सुदनजी, तपाईँको हातमा मैले ट्याटो देखिरहेको छु।
हजुर।
यो चाहिँ टिओबीसँग मिल्यो भनेर क्रिटिसाइज भइरहेको छ, कन्ट्रोभर्सी भइरहेको छ।
यो ट्याटु,
देखाइदिनुहोस् त के कस्तो छ।
ए यो ट्याटु, यो ट्याटु चाहिँ एउटा एकदम हाँसउठ्दो स्टोरी छ। मेरो साथीले चाहिँ तपाईँको धेरै अगाडि, ऊ चाहिँ ट्याटु आर्टिस्ट, उसले धेरैजना साथीहरूलाई कल गरेको होइन, लाइभ टेलिकास्ट रहेछ उसको चाहिँ होइन, ट्याटु बनाउनु पर्ने, ट्याटु बनाएको देखाउनु पर्ने, धेरै साथीहरूलाई फोन गरेको, कोहीले नमानेको। अनि उसले मलाई फोन गरेको, गर्दैन यार ट्याटु बनाने एउटा यार भनेर भन्दाखेरि चाहिँ अब म आफू डिजे थिएँ त्यतिखेर, अनि मैले चाहिँ कहाँ बनाउँछु भन्दाखेरि मलाई चाहिँ हातमा बनाउँछु नि त, त्यस बेला बनाउने तैँले राम्रो बनाउँछु दामी बनाइदिन्छु भनेर भनेको थिएँ मलाई होइन। त्यही हिसाबमा चाहिँ ल नि त साथीलाई नै हेल्प हुन्छ होइन, अब डिजे गर्दाखेरि हातमा देख्छ, त्यही भएर हातमा चाहिँ ट्याटु बनाउँछु भनेर खासमा सोचेर मैले ट्याटु बनाएको यो। त्यतिखेर त्यो कुन जमानामा हो क्या तपाईँको, अब त्यो 15 वर्ष अगाडि हो।
त्यो अस्ति जेनजी आन्दोलनमा आउने टिओबीहरूसँग तपाईँको कुनै सम्पर्क सम्बन्ध?
छैन, हामीले चिन्दै चिन्दैनौँ, सम्पर्कै छैन हाम्रो। अब हाम्रो
टिबेटियन ओरिजिनल ब्लड यो होइन।
यो मेरो साथीले बनाइदिएको ट्याटु हो, त्यति बाहेक केही होइन। अब मलाई अब तपाईँको भन्दैछु त मैले तपाईँ, अब म अब बिस्तारै भुटानिज बनाउन थालिसक्यो मलाई, अब भुटानिज भनेर भन्छ होला मलाई, भुटनिज भनेर भन्छ होला अब मलाई चाहिँ होइन। अहिले नयाँ फेरि के के निकालिरहेको छ उनीहरूले।